माओवादी या कङ्ग्रेसलाई एकअर्कालाई गाली गर्थे। आजकल सबको कुरा मिल्यो, हिसाब मिल्यो, कसैले कसैलाई गर्दैन, हामीलाई गाली गर्छन्, राष्ट्रिय स्वतन्त्र पार्टीलाई गाली गर्छन्, घन्टीलाई गाली गर्छन्, रवि लामिछानेलाई गाली गर्छन्। कयौँ नेताहरूको त उठ्यो कि रवि लामिछाने, सुत्यो कि रवि लामिछाने। अनि केही मिडियाहरूमा इन्टरभ्यू दिन मन लागेको छैन, मजाले मलाई गाली गर्नुहोस्, भोलिपल्ट तपाईँलाई इन्टरभ्यू दिन बोलाइहाल्छ। तपाईँलाई अन्तर्वार्तामा बोलाउने क्वालिफिकेसन भने रवि लामिछानेलाई गाली, एकपटक गाली गर्नुहोस् बा बोलाइहाल्छ ढाक्कै। तपाईँलाई प्राइम टाइममा मजाले बसेर अन्तर्वार्ता दिन पाउनुहुन्छ। अनि क्वेसन, रवि लामिछाने बारे तपाईँको भनाइ के छ? मजाले गाली गर्नुहोस्। चुनावमा लड्नुभयो, अभियन्ता बन्नुभयो, अनेक गर्नुभयो, हार्नुभयो, अब फेरि आउनुभयो, जनताले अत्यधिक मतले जिताए, अझ सिट थपेर दिएर पठाए, जनताको वाहवाही र केही मान्छेहरूको छिटछि दूर दूर देखेर मैले यो विभेद छुट्याउन सकेको छैन। के को गाली हो मलाई? मानौ यो देश हामीले सिद्ध्यायौँ, देशमा सबै ठिक चल्दै थियो, सुशासन चलेको थियो, देश स्वर्ग थियो, अनि राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने पार्टी जन्मियो अनि यो देश सकियो भने जसरी योजनाबद्ध रूपमा एक स्वरमा गाली गरिरहेको मैले सुन्छु। म उहाँहरूलाई यति भन्न चाहन्छु, हिजो सञ्चारकर्मी हुँदाखेरि त्यसै गरी ननस्टप गाली गरिरहनुहुन्थ्यो र तपाईँले राष्ट्रिय पार्टी बनाएर 21 सिटको दल बनाउनु भयो। यो गाली नछोड्नु होला है, निरन्तर गाली रहनु होला। 84को चुनावमा तपाईँले गर्नुभएको त्यही गाली सामाजिक सञ्जालमा हालेर हामी भोट बढाउँछौँ, गाली गर्न नछोड्नु होला।